हाम्रो युट्युब च्यानल कमेडी बाजे प्रस्तुत गर्दछ तपाईहरुलाई पेट मिची मिची हँसाउने रमाइलो रमाइलो जोकहरू तथा कमेडी भिडियोहरू। आउनुस्, हेर्नुस्, सुन्नुस् र तपाईहरु पनि मजाले हाँस्नुहोस्। यो अल्लरे जोबान के, अल्लरे ठिटाठिटीहरू के, हतारमा निर्णय गर्ने बानी चाहिँ नराम्रो के। हतारमा निर्णय गर्छन् उनीहरू, लभ पर्छन्, एकान्तमा डेटिङ जान्छन्। त्यो डेटिङकै क्रममा उनीहरूले जुन गर्नुपर्ने कर्महरू पनि भ्याउँछन्। अनि कोहीले बिहे गर्छन्, सुहागरातको दिनमा के गर्छन्, केटाहरू हतारमा जम्मा हाम पाल्छन्, के नपायो भनेर। तर तरिका थाहा छैन, त्यो प्वाल खोज्दा खोज्दा तिखरामै छाड्छ।
That's the funniest thing I've ever seen in my life.
अस्ति म क्या झुक्किएर महिला टोयलेटमा छिरेछु क्या, त्यहाँ तिन चारजना आई मान्छेहरू रहेछ। अनि एउटाले प्याच्च भने, हेलो तिमी पुरुष भएर यहाँ महिला टोयलेटमा किन आएको, यो त महिलाहरूको लागि हो भने। म पनि के कम, अनि आफ्नो उतो निकालेर हल्लाउँदै भने, यो पनि महिलाहरूको लागि हो। झन्डै मारेको। घन्टीको महत्त्व आफ्नै ठाउँमा छ। हेर्नुहोस् है हजुर, हामी सानो हुँदाखेरि स्कुल जाँदाखेरि घन्टी लागेपछि मात्रै, घन्टी बजाएपछि मात्रै क्लासमा छिर्थ्यौँ। अनि हामी मन्दिर जाँदा पनि पहिले घन्टी बजाएपछि मात्रै मन्दिर प्रवेश गर्छौँ। अनि हाम्रो आमाले पनि पहिले घन्टी बजाएपछि मात्रै पूजा कोठामा छिर्नुहुन्थ्यो। अनि हामी कहिलेकाहीँ कसैको घरमा जाँदाखेरि ढोकामा घन्टी बजाएपछि मात्रै त्यो घरको मान्छेले ढोका खोल्थ्यो र हामी त्यो भित्र जान्थ्यौँ। र हामीले कसैलाई फोन गर्नु पर्यो भने पनि पहिले घन्टी बजाएपछि मात्रै फोनमा कुरा हुन्थ्यो। अनि तपाईँ हामी कुरा गर्दा पनि घन्टी बजाउँछौँ, रुद्र घन्टी। अनि रुद्र घन्टी नहुनेले चाहिँ के बजाउँछ होला नि? आफ्नै घन्टी त होला नि।
That's the funniest thing I've ever seen in my life.
पल्लो घरको साइला दाजु विदेश जानुभएको थियो, 3 वर्ष पछाडि घर आउनुभयो। अनि त राति सुत्ने बेलामा साइला दाजु भाउजूको कोठामा चाचा चुचु चाचा चुचु हल्ला गरे सुन्यो। अरे बाफ्रे हो, साइला दाजु 3 वर्ष पछाडि घर आउनु भएको, भाउजूलाई त मार्न लाग्यो क्या हो भनेर मेरो पालो चियो गर्न गएँ क्या। पछाडिपट्टिको झ्यालमा गएर यसो हेरेको है, साइला दाजुले त त्यो विदेशमा विभिन्न किसिमको मेथडहरू सिकेर आएछ क्या। उसले किस खाने, मसार मुसुर गर्ने गर्दो रहेछ। अनि भाउजू चाहिँ मान्दो रहेनछ। हाम्रो नेपालीहरूलाई त्यो चलन थाहा भएको मान्थ्यो र। अनि दाजु चाहिँ अब विदेशी मेथड प्रयोग गर्नु खोज्दो रहेछ, भाउजू चाहिँ मान्दो रहेछ। ती दुईको बिचमा झगडा पर्ने सुरसार भयो। अनि म चाहिँ अब के हुन्छ होला के हुन्छ होला भनेर झ्यालबाट हेरिरहेको। अन्तिममा भाउजूले भन्ने भयो, दुनियाँदारी मसर र मुसुर गर्नु पर्यो बिना पत्तामा, चुबो लागेर ख्यासख्यास पारेर नसुतेर। अनि साइला दाजु पनि ङिच्चा हाँसेर त्यहीँ हाम फालिहाले। मेरो पाला हेर्न सकिनँ, फर्केर आएँ। म सानो हुँदाखेरि क्या, म सानो हुँदाखेरि यो थुकको काम क्या, यो थुकको काम चाहिँ किताबको पाना पल्टाउनु र पैसा गन्नु मात्र।
होला भनेर सोच्थेँ कि, तर पछि आएर मलाई थाहा भयो कि यो थुकको काम त आइ मान्छेहरूले औँला भिजाएर गर्ने कामको लाग्दो रहेछ। त्यस्तो लोग्ने मान्छेको पनि त्यस्तै होला, थुकले भिजाएर। यो दिलमा घोच्ने हजारौँ हुन्छन् रे, दिल दुखाउने हजारौँ हुन्छ, यो दिलमा घोच्ने चाहिँ हजारौँ हुन्छ रे, तर तल ठाउँमै घोच्ने चाहिँ आफ्नो बुढा मात्रै हुन्छ भनेर पल्लो घरको आन्टीले भन्नुभएको। अमेरिकाको विद्वानहरूले चिल उडेको देखेर प्लेन बनाए, जापानको विद्वानहरूले माछा देखेर पानी जहाज बनाए, चाइनाको विद्वानहरूले रिले किरा देखेर रेल बनाए, तर नेपालको विद्वानहरूले चाहिँ भारतबाट आएको नाङ्गो बाबाको मुला देखेर आफ्नो गुला बढाए।
That's the funniest thing I've ever seen in my life.
भर्खरै बिहे भएर माइत आएको बाटुलीलाई क्या उसको सँगी साथीहरूले सोधेछ अरे के, ए बाटुली भन त, तेरो बिहेको पहिलो रात अर्थात् सुहाग रातको दिन के के भयो, तेरो लोग्नेले के के गर्यो भनेर हँसिलो भएर सोद्धा रहेछ क्या साथीहरूले। अनि बाटुलीको पारा के भन्दो रहेछ भने, के हुनु नि, मेरो बुढोले त रातभरि पाइप पक्रेर कति हालिदिउँ थाप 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 मात्रै भनिरह्यो, त्यति भनेर रात बितायो भनेछ। अनि साथीहरू पनि छक्क परेछ। अनि मैले पनि यसो सोचेँ कि अनि के भनेको रहेछ त्यस्तो भनेर सोध्दा पछि कुरो बुझ्दाखेरि त के त्यो बाटुलीको लोग्ने त पेट्रोल पम्पमा काम गर्दो रहेछ, दिनभरि 12-14 घन्टा चाहिँ पेट्रोल हाल्ने काम गर्दो रहेछ, कति हालिदिउँ थाप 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 भन्दो रहेछ। त्यही कुरो राति पनि बरबराएर मर्दो रहेछ क्या, कति हालिदिउँ पाइप पक्रिँदो रहेछ, आफ्नै पाइप, कति हालिदिउँ थाप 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 मात्रै भनिरहँदो रहेछ। के को सुहागरात मनाउँ, दिनभरि काम गरेको झझल्को सपनामा बरबराउँदै ठिक भएछ। दुईजना केटा र केटी के एक आपसमा बाटोमा हिँड्दै गफ गर्दै रहेछ। अनि केटाको चाहिँ तल पाइन्टको जिप फस्नर लाउनु बिर्सेछ, खुल्लै रहेछ। अनि केटीले त्यो देखेछ। अनि केटीले भनेछ यसो कोट्याएर, तपाईँको तल पाइन्टमा चेन खुल्लै छ भनेर भनेछ। अनि त्यसपछि केटाले भनेछ, चुप लाग्नु, यहाँ सबैको अगाडि त्यस्तो नभन्नु के, मेन गेट खुल्ला रहेछ भनेर भन्नु के भनेछ केटाले। अनि केटीको पालो, तपाईँको मेन गेट खुल्ला रहेछ, त्यो गेटबाट तपाईँको छोरा बाहिर निस्किन आँटिरहेछ, सम्हालेर राख्नु। दुईजना केटा र केटी फोनमा गफ गर्दो रहेछ। फोनमा केटाले केटीलाई एकपल्ट सेरेसँग हिँडिरहेको देखेछ। अनि उसले फोनमा फोन गरेर सोध्यो, ए भन साइली, तिमीलाई सेरेले के भनेर गयो भनेछ। अनि साइलीको पालो केटीले भनेछ, जिन्दगीमा केही ठुलो बनाउनु छ भन्थ्यो भनेछ। अनि केटाले भनेछ, अनि सेरेले के चाहिँ ठुलो बनाएर गयो रे त? अनि त्यो केटीले भनेछ, के हुनु नि, मेरो उतो ठुलो बनाएर गयो साले बज्यै। पोहोरको साल के भाइको बिहे थियो, त्यो भाइको बिहेमा कपडा किन्नु भनेर दोकानमा गएँ।
अनि कपडाहरू हेरियो। अनि साउजीले भन्नु, कपडा साउजीले भन्नुभयो, हनिमुनमा लगाउने पनि छ है यहाँ, लानु चाहिँ नबिर्सिकन भन्नु। होइन, हनिमुनमा चाहिँ के लगाउँछ र? भएको कपडा पनि खोलेर मनाउने हो हनिमुन भनेको। के चाहिँ छ त साउजी, निकाल्नु त भनेर भनेको, कन्डम निकालेर देखायो। अनि मेरो पाला, त्यो पनि ल्याउनुहोस् साउजी, भाइलाई लगिदिन्छु, किन चाँडै बालबच्चा हुनु पर्यो र, अलिबार मोज गरोस् न भनेर कन्डम लिएर गएँ घरमा, भाइलाई दिएँ। उसले हनिमुनमा त्यो कन्डम त प्रयोग गरेछ, गर्न त गरेछ, तर कन्डमै फुटाएर मरेछ बच्चाले। अहिले भतिजो काखमा छ। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।